एउटा सिडिओ भएको मान्छेको 10वटा घर छ, 8वटा घर छ, सैकडौँ रोप्ने जग्गाहरू जोडेका छन्। पुलिसको एउटा इन्सपेक्टरको, एउटा डिएसपीको चाहिँ के छ भने काठमाडौँमा 4वटा घर छ, एउटा न्यायाधीशको 4वटा घर छ, 5वटा घर छ। सबै सार्वजनिक पदहरूलाई निलाम बढाबढमा राखिएको थियो। कसले कति 5 करोड, 10 करोड, 15 करोड, न्यायाधीशको 5 देखि 15 करोड, राजदूतको 5 देखि 15 करोड, एउटा प्रहरीको एउटा चाहिँ डिआइजीसँग बिलियन बिलियन रुपी छ, त्यसको स्रोत के हो? एउटा मिलिट्री अफिसरसँग रिटायर हुँदाखेरि बिलियन रुपिज हुन्छ, एउटा मन्त्रीसँग चाहिँ के छ भने बिलियन रुपी छ, त्यसको स्रोत के हो? भ्रष्टाचारको is very simple formula. If your asset is disproportionate with your income, यदि तपाईसँग आफ्नो आयभन्दा बढी सम्पत्ति छ भने त्यो चाहिँ भ्रष्टाचार जन्य सम्पत्ति हो, त्यो चाहिँ कन्फिस्केट हुनु पर्यो, जफत हुनु पर्यो। त्यो धेरै लामो इन्भेस्टिगेसन पनि चाहिँदैन। तपाईँको अहिलेसम्मको आय कति छ र तपाईँको इन्कम कति छ, तपाईँको एसेट कति छ। एउटा चाहिँ के छ भने सचिव भएको मान्छेको, एउटा चाहिँ भन्सारमा चाहिँ के छ भने सुब्बा भएको मान्छेको काठमाडौँ 8वटा घर, त्यो सबै भ्रष्टाचारको सम्पत्ति होइन। एउटा सिडिओ भएको मान्छेको 10वटा घर छ, 8वटा घर छ, सैकडौँ रोप्ने जग्गाहरू जोडेका छन्। पुलिसको एउटा इन्सपेक्टरको, एउटा डिएसपीको चाहिँ के छ भने काठमाडौँमा 4वटा घर छ, एउटा न्यायाधीशको 4वटा घर छ, 5वटा घर छ। त्यो भ्रष्टाचारको जुन स्ट्रक्चरल, जुन संरचनागत चाहिँ विकास भएको थियो, त्यो सबै भ्रष्टहरूलाई कारवाही गर्नै पर्छ। यो मुलुकमा एउटा नयाँ सुरुवात गर्नको लागि यो कुरा गर्न जरुरी छ। एउटा कुरा म के भन्न चाहन्छु भने सारा नियुक्तिहरू यहाँ नेपालमा लेनदेनको आधारमा नियुक्ति हुन्छ। राजदूतको पद 5 करोडमा सबै सार्वजनिक पदहरूलाई निलाम बढाबढमा राखिएको थियो। कसले कति 5 करोड, 10 करोड, 15 करोड, न्यायाधीशको 5 देखि 15 करोड, राजदूतको 5 देखि 15 करोड, यसरी चाहिँ के छ भने पदहरू बिक्री गरिएको थियो। आइजिपी, पुलिसको आइजिपी नियुक्त गर्नलाई करोड रुपियाँ बुझाउनु पर्ने, अख्तियारमा नियुक्ति हुनलाई अख्तियार भ्रष्टाचारको छानबिन गर्नको लागि बनेको छ, त्यसमा नियुक्ति हुनको लागि 50 करोड रुपियाँ बुझाएर मान्छे नियुक्त हुन्थ्यो गर्थ्यो। त्यस कारण म के भन्छु भने जति पनि लेनदेनको आधारमा गरिएका नियुक्तिहरू छन्, असक्षम मान्छेहरूलाई गरिएको नियुक्तिहरू छन्, प्रक्रियालाई मिचेर गरिएका नियुक्तिहरू छन्,